आजको बाँझो जोत्नु जाँदैछौँ। आज हामी यो पर चाहिँ कामी डाँडा हो, त्योभन्दा अलिक वरै पर्छ हाम्रो खेत चाहिँ, साह्रै टाढो पर्दैन। यो चाहिँ हाम्रो त्यो सबै खेत रोप्नु सुरु भयो, किनभने सबै लेख लेख पर्छ, त्यही भएर हो। त्यतिर हाम्रो घरदेखि अलिकति नजिकै हो, साह्रै टाढो पर्दैन। अलिक माथिल्लो खण्ड हामी आइपुग्यौँ।
जोत्छ नि हो, यसलाई यसरी लाउनुपर्छ त, हेर त, यसरी त नारीले मात्रै त कहाँ हुन्छ त है।
यहाँ छ बाउले छोरालाई डेमो पनि देखाउँछ, त्यहाँ हेरिहाल्नु कस्तो छ।
यस्तो गर्ने हो कि गोरु लागेन भने यसरी पेलेर गोरुलाई सिधा पेलेर लानुपर्छ कि
ओहो, त्यसरी हरिसले थिचेर लानुपर्छ।
जोतिहाल्छ नि, यत्रो अनि कहाँ खन्नु, यत्रो खन्न सकिन्छ? करे निकाल्नु सक्नु खोज्नु हुँदैन, फेरि गोरु कोच्याइदिँदैन के। यस्तो गर्ने, झ्याप पठाउने, झ्याप लगाइहाल्छ।
माथि चखिया डाँडा चाहिँ त्यहाँ पर्छ है हाम्रो यहाँबाट। हाम्रो गाउँमा फेरि ट्र्याक्टरहरू गाडीहरू ड्याङ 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 आइरहन्छ यसरी। अहिले चाहिँ बोराको चामलहरू खानेकुराहरूको एकदम सजिलो छ, सस्ता छ। पहिला पहिला हाम्रो पालामा नुन तेलहरूको मात्रै व्यवस्था हुन्थ्यो, किन बोकेर ल्याउनु पर्थ्यो नि त ढाक्रेमा पछाडि। यहाँको बारीहरू त्यो माथिसम्म छ, खेत पनि छ, बिउ बारी त्यहाँ हो। धेरै वर्ष पछाडि गोरु जोत्नु। सिधुरे त छेउ नजाँदो रहेछ नि त। ओरे ओरे ओरे,
उँधोदेखि चाहिँ फर्काउनु पर्थ्यो,
यसरी लैजाउँ नि।
त्यो त माथि आउँदैन।
अनि मैले गर्नु खोजेको कि यहाँ छेउ यो छेउमा अलिक पुगिन्छ क्या।
धेरै वर्ष पछाडि जोतेको, जोत्नु त अलिकति हात पनि पार नआउँदो रहेछ। गोरु त रेल जतिकै हिँड्दो रहेछ। सिधै सिधै सिधै। सिधै मेलो आइज है, हेरे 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 त अहिले हेरे मेलोमा नलागेर अहिले हेर्न। सिधै मेलो आइज, हेरे सिधै हेरे सिधै ए हो सिधै सिधै मेलो आइज भनेको आइज मेलो अघि फेरि यहीँ आउँछ। ए भुँडी त जोत्नु नसकेला जस्तो भयो त कहाँ। क्लिप गर्दै मार्दै अन गर्दै गर्न त्यसमा पर्दैन, टाढो गएको बेला नपर्दा पनि हुन्छ।
ए हुन्छ हजुर। हुन्छ।
हो तारे हो हो। हो। सिधुरे आइज, सिधुरे मेलो आइज अहिले हेरे। पर्दैन कान्छ। Good boy. ल ल।
ल फेरि नातिको पालो गोरु जोताइ। पोत रहेछ यहाँ भुरपत,
मान्छे खान्थ्यो नि।
पहिला पहिला केटाकेटीले पकाएर खान्छ भन्ने सुन्थेँ। हाम्रो पनि के अरे सासु बुहारीले खाजा ल्याउँदैछन्, खै के के ल्याउँदैछन्। यो तलको हाम्रो छिमेकीहरूले चाहिँ खाजा खाइसकेको अवस्था हो। हामी पनि खाजा खानुपर्छ होला, भोक लाग्दैछ। अब त्यो सकेपछि हामी डिल्लो मुनि झर्छौँ। आज चाहिँ हामी सबैजना खाजा खाने यहाँ। अनि हाम्रो नाति चाहिँ खान्न भनेछ, यसो इनर्जी ड्रिङ्क मात्रै खाने अरे। अनि हामी हली गरेको नि त, म पनि खान्छु, म पनि हली नै गरेको। कुकु पनि हली को बुढी अब हलीले जस्तै खानु है त्यो पनि
कपाललाई ए तपाईँलाई
हुन्छ। त्यहीँ राख त्यति।
हजुरले सुत
यस्तो मिठो भएको छ कि काम गरेपछि आज म पनि धेरैमा यसो हलो जोतेको अनि मिठो भयो।
त्यहाँको भेट्नुभएको भएन भयो मलाई त भयो।
के जेठा चाहिँ मिठो लागेन थाप
होइन भयो यति नै
खाऊ न,
हो।
ल्याउन मलाई बानी थाहा छ त
नखाने
पाइन्छ।
यहाँनिर हामीले सर्प पनि भेट्यौँ, सानो रहेछ बिचरा।
गयो
गयो गयो, ल ल
तलतिर हेर्ने कता गयो गएको
यता उता जिलमुनिको। यहाँ एउटा न्याउली चराले गोड लाछ भन्छ, हामीले कस्तो रहेछ, बच्चा छ कि छैन हेर्नु चाहिँ। ऊ त्यहाँ दुलो पनि छ माथि पनि, यो दाहिनेपट्टि पनि छ माथि दुलो त। बच्चा लाग्छ कि छैन हामी चेक गरेको। हामी त बच्चा चाहिँ लाँदैनौँ,
यसमा त छैन यसमा त
छुनु पनि हुँदैन नि।
छुनु हुँदैन, के छ कि छैन भनेर हेर्न आएको। यहाँ माथि पनि छ जेठा दाइ,
दुलो यसमा त यसो किनभने माकुराको जाल छ के।
कराउँदैछ ऊ, छ रहेछ बच्चा, कराउँदैछ। हामीले देख्यौँ भने यसो हेर्छौँ, चरा माउ आयो भनेर बिचरा, माउ आयो भनेर बिचरा बिचराहरू। अब हाम्रो दुईवटा नाति अनि छोराले चाहिँ यसो छेउछाउ अलिअलि यति गरेर जोतेर आउने। हामी चाहिँ घरमा गएर यसो बेलुकाको लागि खानापिना गर्नुपर्ने भएर चाहिँ हामी घाँस सास लिएर जाँदैछौँ है। Thank you very much.